र बालेनको सरकार आइसकेपछि लागु औषध दुर्व्यसनीका हिरासतमा बन्दीहरू बढेका छन् भन्ने सुनेका छौँ। यो देशमा लागु औषध दुर्व्यसनी गर्नेहरूलाई आफ्नै सरकार चाहिँ आयो भनेर चाहिँ झन् चाहिँ त्यो विकृति बढ्दै गएको हामीले सुनेका छौँ। यो ठाउँमा चाहिँ देश गइराखेको छ। र यस्ता मान्छेहरू मलाई लाग्छ यिनीहरूको दिमाग पनि ठिक ठाउँमा छ कि छैन। यिनीहरूले के बोल्छन्, देशको प्रधानमन्त्रीले के बोल्छ, कहिल्यै विद्यार्थी सङ्गठनलाई चाहिँ स्लिपर सेल भन्छ। यो देशको प्रधानमन्त्रीले के बोल्छ, कहिल्यै संसदमा गएर के भन्छ भने नेपालले भारतको चाहिँ भूमि मिचेको छ भन्छ। भने यिनीहरूको दिमाग पनि चाहिँ, यिनीहरूको मानसिक सन्तुलन पनि ठिक छैन। र यिनीहरूको सन्तुलन किन ठिक छैन, हामीले सुन्यौँ, सायद पत्रकार साथीहरूले पनि त्यहाँ सुन्नुभयो होला, तपाईँहरूले नि सायद मिडियामा ल्याउनु भयो कि एउटा चाहिँ सुकुम्बासी जसले होल्डिङ सेन्टरमा पनि बसेको अधिकार पनि खोसिँदाखेरि भन्छ कि म त खुकुरी लिएर जान्छु नि, मलाई बस्न दिएन भने। यहाँबाट पनि हामी कहाँ जानु भन्दाखेरि उसलाई चाहिँ हिरासतमा राखिएको छ। ए बाबा, यो देश जलाउने धम्की दिएर सिंहदरबारमा आगो लगाउने मान्छेले देश चलाइरहँदाखेरि।